Hello guys, beautiful good morning and lots of फ्याफुल्ला. Welcome back to my new video. आजको भिडियोमा चाहिँ नि यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। देख्दै हुनुहुन्छ मौसम, पानी परेको छ रातभरि, ठन्डा ठन्डा कुल कुल। विशेष गरी अझ यो पार्टमा त कुहिरो पनि लागिसक्यो होइन, देख्दै हुन्छ नि, पुरा हुसुल नै लाग्न थालिसक्यो। सो अब चाहिँ म चाहिँ झापा जान लागेको छु। जहिले यस्तै हुन्छ भिडियोमा, झापा जान लागेको छु, बर्दो जान आँटेको छु, बर्दो जान आँटेको छु, झापा जान आँटेको छु। तर जे भए पनि जानु आँट्दैछु, काम छ। अनि म झापा गएर फेरि के भन्छ विकुल फेरि यता ब्याक टु बर्दो, अनि फेरि ऊ उँधो जान्छ, अनि फेरि म आउँछु क्या, मतलब आजै म फर्किन्छु। र आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। एहे मनिषलाई गोप्रो लगिदिनु पर्ने त है। सो गाइस अब चाहिँ यो मनिष भाइलाई गोप्रो चाहियो अरे, र यो गोप्रो पनि पुर्याइदिनु लागेको छु। अब हामी चाहिँ जानु आँटेको छौँ। आज चाहिँ विशेष जानुपर्ने काम चाहिँ किनभने हाम्रो अन्सुल बन्सुल भाइको धुलाबारीमा चाहिँ नि आज बिहा छ। त्यो बिहामा चाहिँ जानै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि जसरी भए पनि दाइ आइदिनु भनेको भएर चाहिँ म जानु आँटेको छु। खास चाहिँ यहाँ अलिकति कामहरू पनि थियो, तर त्यो कामहरूलाई थाँती राखेर अहिले चाहिँ म धुलाबारी त्यो भाइको बिहाको एटेन्डको लागि जाँदैछु। तपाईँलाई त्यहाँ बिहामा पनि के के हुन्छ भनेर पनि अपडेट गराउँछु है त गाइस। अब हामी चाहिँ जानु आँटेको छौँ बाउ छोरा। अहिले चाहिँ नि अब बाउ राइड गर्ने ओह्रालोमा सरर, अनि छोरो चाहिँ पछाडि बसेर हिहिही गर्ने। सो गाइस अब चाहिँ हामी जाँदैछौँ। आज चाहिँ अब पछाडिपट्टि खिच्ने मान्छे पनि भएकोले गर्दाखेरि सजिलो भएको छ। र अब कस्तो खिच्दैछ थाहा छैन होइन, अब खिच्दै राम्रै खिच्दै होला, राम्रो खिचेन रहेछ भने कारवाही हुन्छ भरे।
त्यो मान्छेले कस्तो खेल्दैछ
यो बाइकको चेन लामो भएको छ कि कटाकटा गर्दैछ।
बाटो त्यस्तै छ है।
बाटो त ठिक छ, यस्तै हो बाइक बाटो भनेको यस्तै हो होइन। अब हामी चाहिँ अब जानै पर्यो होइन, जानको लागि चाहिँ अब आज खासमा म जाने थिइनँ क्या, यो पानी परेर अल्छी लाग्थ्यो र तर अन्सुल भाइको त्यो बिहामा जानै पर्ने भएकोले मात्रै हिँडेको, नत्र म जान्थिनँ। बरु म यहाँ घरको काम सबै मै गर्थेँ कि, त्यस्तो थियो। र हामी चाहिँ जाँदैछौँ अब। नानी त उता लिएले छोरी बाबाको हेलमेट,
हेलो ठुलो के गर्नुभएको?
हेलमेट लिएन हौ।
हजुर अब बिर्ताबाट गएर फेरि आउने, अब मम्मी लिन
छ्या, उल्टो भेष लाउँछ के बाबा, उल्टो भेष लाउने पनि यहीँ छ बेजत।
आयो।
सो ल अब हेलमेट पनि लगाइयो अहिले चाहिँ, अघि चाहिँ हेलमेट थिएन, अब हेलमेट लगाइयो। हेलमेट लगाइसकेपछि अब हिँडिन्छ। पहिला पहिला चाहिँ के हुन्थ्यो अरे बाइक कुदाउनुलाई?
पहिला पहिला बाइक कुदाउन कस्तो मजा आउँथ्यो, कुदाइराख्न मन लाग्ने, जति कुदाए पनि नपुग्ने, अहिले त धेरै कुदाएर भयो पछाडि बस्नु पऱ्यो, म नकुदाउने। त अनि बाइक कुदाउँदा कुदाउँदा कुदाएको जस्तो पनि लाग्दैन।
बानी हराएर। सो हामी चाहिँ अहिले अब झापा झर्दैछौँ होइन। यो चाहिँ हाम्रो बेसीको बाटो हो। बाटो अलिक बिग्रेको अवस्था पानीले, अघिसम्म हुन त अघिसम्म पानी परेको अनि के हो हिलो हिलो भएछ।
अनि हामी चाहिँ जाँदैछौँ। बाइक अलिक बिस्तारै कुदाउनु पर्ने अवस्था देखियो, कारण हिलो हिलो बाटो भएको कारणले गर्दाखेरि हामी अहिले एकदमै बिस्तारै
ओए
चिप्लिँदैछ। छोरो अलिकति डराएको अवस्था, तर बाबासँग 28 इयर्सको एक्सपिरियन्स छ भन्ने कुरा चाहिँ बिर्सिसकेछ होइन।
28 कति हुन्छ, 6 वर्ष जस्तो छ।
28 years experience, can you believe that guys?
No
28 वर्षको एक्सपिरियन्स भनेको त चान्चुने हो जस्तो लाग्दैन मलाई होइन। त्यस कारणले गर्दा पनि
पर्दैन।
डराउनु पर्दैन। ए बाइकको त धेर पनि भएछ नि क्या, बाइक त मैले 52 सालमै सिकेको, 52 त 30 वर्ष, सरी बाइकको लागि चाहिँ 30 वर्षको एक्सपिरियन्स, गाडी चाहिँ 28 वर्ष भयो।
मैले सिकेको अनि कति भयो, 7मा आउँदा।
अहिले पैसा पनि दिनुपर्ने, अहिले दिएर जानु पर्ला है।
हुन्छ।
सो गाइज, अब चाहिँ म अंशुल भाइको बिहामा जानुको लागि चाहिँ रेडी भइसकेको छु लगभग। ल मेरो तपाईँको आउटफिट चाहिँ यस्तो छ अहिलेलाई, सर्ट अन्त प्यान्ट र कोट छ। अब म चाहिँ जान रेडी हुँदैछु। एकराजजीले फोन उठाउनु भएको छैन, एकराजजीले टक्क फोन उठाउनु हुने बित्तिकै म यहाँबाट हिँड्दैछु, जान्छु र त्यहाँनिर धेरै बेर पनि बस्दिनँ, एकछिन एटेन्ड हुन्छु अनि फेरि फर्केर आइहाल्छु, किनभने मलाई चाहिँ एकदम अर्जेन्ट छ, फेरि गाउँ जानुपर्ने छ, त्यो भएर। सो गाइज, अब हामी त्यहाँ अंशुलजीको बिहाको पनि केही तपाईँहरूलाई क्लिपहरू चाहिँ म देखाउने कोसिस गर्छु। त्यहाँनिर फेरि म्युजिकहरू लाउड हुन्छ, यदि म्युजिक लाउड भयो भने चाहिँ प्रब्लम हुन्छ भनेर चाहिँ खासमा चाहिँ त्यहाँको म्युजिक छ भने चाहिँ म गर्दिनँ, म्युजिक छैन भने चाहिँ त्यहाँको पनि केही क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउँछु है त। सो अहिले चाहिँ म यहाँनिर मुक्ति चोकमा छु, मुक्ति चोकको जाममा। यस्तो भन्ने दिन पनि आयो गाइस, किनभने त्यो अब मुक्ति चोकको जाम चाहिँ किन भनेको भने अहिले यहाँ चाहिँ तपाईँको आज बुद्ध जयन्तीको अवसरमा र्याली रहेछ, अनि त्यो र्यालीले गर्दाखेरि चाहिँ तपाईँको एकछिन चाहिँ बाटो डिस्टर्ब भएको मात्रै हो, त्यस्तो खासै त्यस्तो जाम त होइन, हाम्रै हो। तर अब म चाहिँ सामेल हुन सकिनँ, किनभने म चाहिँ हाम्रो एकदमै अति नै प्रिय भाइ अंशुल बन्सलको बिहामा सरिक हुनको लागि चाहिँ जाँदैछु। खास चाहिँ अब एकराजजी पनि जानुहुन्छ, त्यही भएर म अहिले यता भद्रपुर रोडतिर लागेको छु। एकराज सरलाई टक्क रिसिभ गरिसकेपछि चाहिँ अनि हामी के भन्छ दुवैजना लाग्छौँ र जानु पनि परिहाल्यो होइन। तर जस्ट एकराज सरलाई हामी वेटिङ गरिरहेछौँ भनौँ न अहिलेसम्म चाहिँ। तर एकराज सर कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि उहाँलाई यहाँनिर उहाँलाई देख्न सकिएको छैन गाइज। त्यस कारणले गर्दा एकराज सर कहाँ हुनुभयो, कता हुनुभयो भनेर चाहिँ अब मैले उहाँलाई फोन गर्दैछु। फोन गर्दाखेरि उहाँको के आउँछ त उत्तर, अब हेरिहालौँ। फोन लागिसक्यो। एकराज सर, हजुर हजुर हजुर,
हजुर हजुर हजुर, तपाईँ आइपुगिसक्नुभयो?
Siddhartha hotel grand city Ujyaalo Ekta toll Birtamod 4 Jhapa 023 590 517 590 518।
मलाई चाहिँ अब 2 मिनट लाग्ने। म यहाँ उसमा के अरे बुद्ध जयन्तीको उसमा छेकिएँ नि त एकछिन आउँदा आउँदै।
तपाईँ ठ्याक्कै चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले म शनिश्चरी रोडमा छु।
अनि म पनि त्यहाँ ठ्याक्कै, अनि म तपाईँ बुद्ध जयन्ती कसरी छेकिनु भयो? म त्यहीँबाट भर्खर पार भएर आउँदैछु, बुद्ध जयन्तीको उता पार भएर गएर।
त्यही त, म यता आउँदाखेरि छेकिएँ नि त।
अनि बाइक आफै कुदाउँदै हुनुहुन्छ कि कोही हुनुहुन्छ?
बाइक कुदाउँदैछु आफै।
ए सकिएछ भनेपछि त बाइक राख्नु पर्यो।
आइगएँ सर, आइगएँ म।
ए हस्, ल ल ल। एकराज सर आउँदै हुनुहुन्छ। अब फेरि एकराज सर एकछिन पर्खिनु पर्ने भयो, किनकि उहाँ चाहिँ अहिले एकछिनलाई अब बाहिर जानुभएको रहेछ, त्यो पर्खाइमा छौँ। अब एकराज सरलाई म फेरि उहाँकै निवासमा अहिले लिनलाई आइसकेको छु। उहाँ अहिले निस्किनुहुन्छ भन्ने कुरामा म विश्वस्त भएर नै यहाँ आइपुगेको थिएँ, तर उहाँ निस्किन खोजिराख्नु भएको छैन। अब यसलाई के भन्नुहुन्छ तपाईँहरू? मैले एक चरण हर्न पनि बजाइसकेँ, सम्भवतः उहाँ अब आउनुहुन्छ। उहाँ नआइकन उहाँलाई खैरात छैन, छुट उहाँलाई छैन।
समयमा उहाँले चाहिँ गर्नुपर्छ भन्ने मेरो नारा हो। ए फाइनल्ली उहाँ आइसक्नुभयो होइन। अब हेर्दा हेर्दा फेरि मोबाइल बिर्सिनु भयो, यस्तो हुनुहुन्छ। सर मसँग छ मसँग दुईवटा चाहिँ छ।
दुईवटा छ।
हजुर दुईवटा बोक्नु भयो भइहाल्यो त।
बुद्धम शरणम होला वाला होला तपाईँसँग है।
अँ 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 त्यो बोकिहालेँ हो कि त्यही लगाइदिउँ त, त्यो कि त्यही लगाइदिउँ त?
चारटै छ।
देऊ भोलि ल्याउनु न त्यसो भए, त्यही लगाइदिउँ। यो नचलाउनु किन यो चलाउनु त त्यसो भए, यो नचलाउनु न त त्यसो भए।
अर्को टोलीलाई लगाइदिउँ न होइन, यो बोकिरहनु त, म लिएर आउँछु ल।
अँ दिनु त ल। होइन अनि भइहाल्यो त अनि। अब एकराज सर अब खै के गर्दै हुनुहुन्छ, के लिएर आउँछु भन्दै हुनुहुन्छ, के लिएर आउनुभयो? गिफ्ट के हो गिफ्ट? अनि ढोका लाउनु पर्दैन यहाँ?
छोरी गेम हान्दैछु, जेनजीवाला टोलीहरू छ नि त।
ए हुनुहुन्छ, ए ओके ल ठिक छ त्यसो भए। अब चाहिँ हामी एकराज सर पनि आउनु। Welcome welcome on board Ekraj sir, तपाईँलाई स्वागत छ।
Thank you sir.
अब captain Buddha Tamang and entire crew team, flight ATR 72 Bravo 1 heading towards Dhulabari with pax on board Ekraj sir and Delta Mike 1। कस्तो शून्य होला नि।
खतरा खतरा।
ल अब चाहिँ हामी जाँदैछ, एकराज सर पनि अनबोर्ड भइसक्नुभयो।
अंशुलजीको शादी में, शादी में।
अन्सुलजीको अनसोल्ड शादी में शादी करके उहाँले हमको बुला दिया, अब हम जा रहा है होइन। उहाँको शादीमा चाहिँ हामी पार्टिसिपेट हुनको लागि चाहिँ जाँदैछौँ। अन्सुल भाइको is my dear भाइ होइन, सबैजनाको my dear हुनुहुन्छ, खतरा बिजनेसवाला है मान्छे, स्मार्ट वर्कवाला मान्छे हो नि त ऊ पनि होइन, जेन्टल, बहुत जेन्टल यार।
हो, स्मार्ट वर्क, जेन्टल।
र हामी जाँदैछौँ अब। एकराज सर आइसक्नुभयो जस्तो सक्यो, बुद्ध जयन्तीको दिन र त साइज चाहिँ राम्रो भएछ है आज, यस्तो छ।
बुद्ध जयन्तीको दिन होइन, कति राम्रो दिन पार्नु भएछ है। हो,
ठिक छ, हामी जाँदैछौँ है त गाइज। रेस्टुरेन्ट चाहिँ लुक रुख होइन होइन सर। अब अहिले चाहिँ हामी जाँदैछौँ हाम्रो कान्छा दाईहरूको रेस्टुरेन्ट छारीमा। यो अफिस खुल्लै छ भनेपछि दाईहरू आउनु भएको छैन। कान्छा दाई आउनुभयो छैन?
आउनु भएको छैन।
ए धन्यले हामीलाई गफ लागेको छ।
छारिरहेछ ऊ माथि शरीरमा फलिरहेछ।
छारी कहाँ रहेछ खै? ए हो र, यो सरिफा हो। रविन दाई नमस्ते। ऊ हाम्रो रविन दाई कति बिन्दास नि, आम्मा ढोकिदिया।
नमस्ते, के छ कोलाटा?
नमस्ते ढोकिदिया गाइज। ल है रविन दाई, हाम्रो रविन दाई होइन, अब पुरै कस्तो बिन्दास होला अब पङ्खा चलाएर।
के कहाँ आएको छैन क्या? आएको छैन?
खोइ छैन आउनु भएको रहेन त, मैले धनाले यहाँ बोलाएर छैन हेरेको।
भित्र हेऱ्यौ? किन ढिलो गएको त?
यता चिनजान छैन।
छैन,
ल एकराजजी, हाम्रो एकराज प्रधान, झापाको टप डिजाइनर, तपाईँको यो सबै कतिवटा डिजाइन उहाँले गरिदिनु भयो होला।
छैन। ए हो,
अँ हाम्रो रबिन दाई, रबिन बस्नेत पूर्व राष्ट्रिय खेलाडी भलिबल
अलिअलि गरेको होला।
भलिबल होइन, फुटबल, भलिबल, क्रिकेट,
फुटबल भयो। अनि यसमा अलिक बढी चिप्ले गिरा चाहिँ म, चिप्ले गिरा खेलाडी चाहिँ म उहाँलाई खुवाउने।
ह्यान्डबल खाइयो नि, थुप्रै खाइयो नि।
हामी अहिले छारी रेस्टुरेन्टमा आएको छौँ।
कान्छाले झनै अड्काएर भने सापना
आम्मा भिडियो छ मसँग, यहाँभित्र खानुभएको। ए के गर्नु आएको म यहाँ फेरि किचन चेन्ज भएछ त।
किचन चेन्ज
ए ल अब
अलिकति लाइभ किचन बनाऊ भने कि गेममै पारिहाल्यो।
अलिक लाइभ होला।
लाइभ मान्छेले सिलगढीमा के त भात खाने ठाउँ के त र, कस्तो पिचहरू टक टक छ नि होइन,
अँ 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 हो भात कस्तो लाइन नि फेरि।
मान्छे कुरेर बसेको जानु
कहिले जानु दाजु साथी भात खानु त्यहाँ? माछा र भात खानु जानुपर्छ एक दिन।
उभिएर उभिएर।
केटाहरूलाई भन्छ
ए दायाँ सुने खुकुरी लिएर बस्ने खालको त
त्यो चाहिँ भरे काटकुट पार्नुपर्छ होला।
काटकुट गाइस, काटकुट गरेर
अकबरे खोर्सानी नाम राख्दै फेमस भयो अकबरे खोर्सानी।
अनि आज के भयो दाजु माथिबाट आउँदाको कहानी गर्छ?
दाजु यसले फेस डिटेक्सन पनि गर्छ नि होइन दाजु?
हजुर गर्छ।
होइन, आज आज
यो के अरे 4K हो?
हजुर 4K यो चाहिँ म 4K छ यसमा।
होइन, यो DJI 4K नै हो दाजु।
के हुन्छ दाजु?
आज के भयो अरे?
मिठाई डुबा।
आज मिठाईले डुबाउने हो अरे।
कहाँ छ हाम्रो के अरे?
मिठाई कम्ती गाह्रो हुन्छ त्यो एभ्रिथिङ खानेकुरा छ कि, तर म र सागर चाहिँ भत्ति चाहिँ मारवाडी बिहे क्या दाजु।
यहाँ आजकोमा
हाम्रो अन्सुल भाइको
कुनै रेस्टुरेन्टमा नपाउने जुस अरे यो।
यो जुस चाहिँ फेरि तपाईँले कहीँ पाउनुहुन्न। यो बेल घन्टी,
बेल चाहिँ कहाँ छ त खोइ?
बेलको रुख
यी जुम गरेर देखाइदिनु हो।
यो सलिफा कि के भने त होइन रहेछ, तपाईँले सलिफा भन्नुभयो होइन?
होइन नि, यो
के जाने
जो किन भएको छ तपाईँ?
यही झर्छ, यही खाइन्छ।
यही झर्छ।
यहीँ यो त मैले तपाईँको के अरे यो कलकत्तामा पो खाएको थिएँ, दिघामा।
हो, तपाईँ अरूतिर चाहिँ भन्नुहुन्छ भने यो चाहिँ फ्लेभर खानु पाइन्छ, यहाँ चाहिँ अर्ग्यानिक चडक्क बोटमा टिप्ने, बोटबाट टिपेर यो तपाईँको बेलको जुस खानु पाइन्छ।
ए अँ ऊ यहीँ छ बोर्ड होइन त?
वर्षमा एकचोटि खानु पाइन्छ। तपाईँ फेरि आउनु होला गाइस है।
सबैभन्दा दाजु, सबैभन्दा
सो गाइज यहाँ हामी चाहिँ छारी रेस्टुरेन्टमा छौँ होइन। के चाहिँ
मनपर्ने कुरो चाहिँ पैसा तिर्नु पर्दैन। राम्रो पक्ष यही हो।
होटल हाम्रो छारीको हाम्रो राम्रो पक्ष।
सो गाइज यो चाहिँ हामी छारी होटल छारीमा छौँ धुलाबारीमा।
यसको पैसा तिर्नु पर्दैन।
यहाँ चाहिँ तपाईँको यहीँबाट बोटबाटै टिपेर चाहिँ नि बेलको जुस खानु पाइने ठाउँ हो। एक मात्र ठाउँ जुन ठाउँमा चाहिँ टिपेर होइन खानु पाइन्छ। कान्छा दाई मेरो मूल भट्टासँग सम्पर्क गरेर सिधै आयो हुन्छ यहाँनिर चाहिँ एकदम बेलको
दाइहरूको एउटा डाइलग पो याद आयो त, फिजका फिजमा ऊ हुन्छ भन्छ नि, फिज के
फिसमा के हुन्छ सर?
के भन्थ्यो मलाई ठ्याक्कै आएन अहिले।
कस्तो दामी हुँदो रहेछ नि त है।
तर त्यो चाहिँ बियरको नि फेरि।
ए यो त अर्कै हो है यो। सो गाइज अहिले चाहिँ म सागरकोमा आइसकेको छु होइन।
ए ब्लगर हुनु पनि
सागर पुरा भाउजू के भन्छ अरे सागरको?
ब्लगरको सङ्गत गर्नु पनि गाह्रो छ।
भाउजू के भन्छ अरे भाउजू सागरको भन्नु न। एक वर्ष भएको छ नि त हौ हाम्रो क्लबमा आएको त। हाम्रो त अनि 30 हुन आँटिसक्यो त। के हो गाइज?
अहिले यसो हल्का मोमो बनाउँदै थिएँ कि बस्दाखेरि दुख्छ भनेर लगाएको।
सो हामी चाहिँ यहाँ सागरकोमा आइसकेको छौँ। सागर भतिज here, भाउजू, हाम्रो ठुली भाउजू, सबैभन्दा ठुलो भाउजू, ठुली भाउजू जहिले बिचरा हाम्रो भाउजू जहिले यत्तिकै हुनुहुन्छ होइन।
ठुलो भाउजू पुरा व्यस्त।
यहाँ छु गाडी धन्दाजीको यो होटल चाहिँ अहिले होटलको म्यानेजिङ डाइरेक्टर चाहिँ सागर। आयो दाइ खै त यहाँ चाहिँ
ऊ बाबा कता निस्किनु थियो, बाबा पनि बिहेमा जाने भनेर निस्किनु भएको।
ए यहाँ चाहिँ तपाईँको मोमो, चाउमिन, फ्राइड राइसदेखि लगाएर सबै कुराहरू चाहिँ सशुल्क पाइन्छ।
पुरानो फौजी होटल,
ए पुरानो साँच्चै पुरानो, यो चाहिँ पुरानो फौजी होटल पनि हो है। यो चाहिँ होटलसँग होइन, बाजे हुनुहुँदाखेरिदेखिको, यहाँ बडा हुनुहुँदादेखिको होटल हो यो चाहिँ।
ऐतिहासिक छ यो होटलमा।
अब अहिले बडा हुनुहुन्न र पनि यो होटल चाहिँ भाउजूले मजाले सागर भतिजले पनि मेन्टेन गरेर राखिराख्नु भएको छ। यसरी नै चलाउनु पऱ्यो होइन। यस्तै छ। अब हामी चाहिँ जाने भनेको बिहामा जाने होइन, बिहामा
पार्टी 3 दिन खाएर आएको त्यही काठमाडौँमा।
मेस्टिक माउन्टेनमा देखिरहेको थिएँ सबै फोटो।
ए यहाँ सबै पार्टी सार्टी सबै एकैचोटि खाएर आएको त्यहाँ।
अब पुगेको ल ल अहिले चाहिँ हामी अन्सुल भएको बिहाको लागि चाहिँ पासाङ लामो स्मृति जेसिस प्रतिष्ठानमा आइसकेको छौँ होइन। हामी आइसक्यो होइन दाइ?
गाइस हामी चाहिँ आज शाकाहारी मांसाहारीमा भनेको झुक्किएछौँ।
कहाँ गाइस शाकाहारी हामी आउँदैछौँ र अब जाँदैछौँ। अब त्यहाँ अलिकति कामहरू छ।
बरी बरी
हुन्छ त, उफ्रिँदै हुन्छ, फेरि उफ्रिनु त।
अनि अर्जुन दाजुले त्यस्तै राखिदिनु भयो नि हात्तीको बच्चा भनेर। अनि कस्तो जोक गरेँ कि एकचोटि मलाई यसरी कि त्यो डक्टर जग के गर्दै थियो बाटोमा सब हेरेर हाँसेको, जन्ती त उता होइन यतातिर दिन्छ।
कसलाई?
हो तपाईँलाई राम्ररी आउँदैन, मलाई राम्ररी आउँछ। यस्तो गर्दा।
ए कस्तो हजुरबा मान्छेहरू चाहिँ। सो हामी चाहिँ आइसक्यो, लाइभ म्युजिक चलिरहेको छ अन्सुल भाइकोमा। So here is the guy. Anshul भाइको बाबा चाहिँ हुन्छ। दाइ नमस्ते। ल बधाई छ है तपाईँलाई पनि। ए हुन्छ हुन्छ, हस् हस्।
नमस्ते।
जानुस् त्यहाँ ज्यानमा ज्यान आउँछ।
अँ है
तपाईँ त क्विन जस्तो देखेको छ
र त कस्तो राम्रो थियो तपाईँलाई, खतरा दुवैजनालाई। ल हो, हामी चाहिँ फाइनली अन्सुल भाइको वेडिङ सेरोमनीमा आइसकेको छौँ होइन।
चिप्लेर झन्डै।
सो यो चाहिँ हाम्रो अन्सुल भाइको आजको बिहाको रिसेप्सन पार्टी एकदमै। ए दाइ नमस्ते दाइ, भाइको सेरोमनीमा छ। All the friends are here, सबैजना यतै हुनुहुन्छ। हामी एकछिन छौँ होइन वेडिङमा, लाइनमा हो के विषय?
Cinema
Hello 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 hello, देख्नुभयो नि यहाँ खतरा खतरा। हेलो नमस्ते। ल फोटो सेसन पुरा गइरहेछ होइन, लट्टै गजबको।
हामी पनि जोडिजाउँ होइन, त्यही त आउला, त्यही त
हाम्रो चाहिँ कहिले पालो आउँछ सर? बुढाबुढीले छेके छेके गरेर त अब
भयो कि सक्यो भनेर सोधौँ न।
रेकर्ड भइरहेछ होला।
ल बधाई छ ल।
भाइ हेलो हेलो, धेरै धेरै बधाई छ। ल बहिनी धेरै धेरै बधाई छ है तपाईँहरूलाई। हुन्छ ठिक छ।
तर अघिसम्म त पोत थियो नि त हौ।
हजुर त्यो त फोटोको लागि के खाने भन्ने कुरा हो कि? मलाई भाउजूले के भन्नुभएको छ
पुदिनाको जुस खाने, पुदिनाको जुस टेबलमा त्यतिकै।
देखाएको छैन हौ।
एउटा मोन्टेसरीको मालकिन, एउटा स्कुलको मालकिन गफ हेर्नु नि त।
लिनु न प्लेट, लिनु न।
अहिले हाउरीमा इन्ट्रोडक्सन दिएको।
होइन, देखिरहेको हो कि, तर मलाई नाम चाहिँ ऊ हुन्छ नि त।
उता तामाङ, उता के अरे योजन योन्जन
ए हजुर हजुर योन्जन हजुर।
मेरो नाम चाहिँ थिन्को नेम्बाङ हो।
ए हजुर यतै हो?
किन्डर जोयको नोभेम्बर भाइको दिदी।
ए किन चाहिँ ए हो नोभेम्बर भाइसँग त चिनजान भयो नि त राम्रो। ए ओके ओके।
यहाँ खानु बोलाएको होइन रहेछ पुनित दाइले कि, यो हामीलाई पुनित दाइले खानु बोलाएको होइन रहेछ, हिँड्नु बोलाएको।
अँ
सकेन गाइस,
र त नि साह्रै धेरै आमामा घरबाट फोन आउनु थाल्छ कि अब। दाइ के छ तपाईँको नारा के हो?
केही छैन, अब ढल्किने ठाउँ पायो भने
ढल्किने ठाउँ चाहिने भयो। Lot of varieties over here. यता यता पनि हेर्नु चाहिँ हेरौँ न, हेर्नु चाहिँ हेरौँ न के छ भन्ने चिज चाहिँ। अन्सुल भाइको बिहाको भोजको पार्टी चाहिँ नि बब्बाल चलिरहेछ अहिले चाहिँ होइन। मटका चिया रहेछ यहाँ। सो मटका होइन होइन नो thank you. चिया अहिले सिनमा खानुपर्छ।
पान सान छ कि हेरौँ,
त्यही सोच्दैछु म।
पान सान छ कि हेरौँ न।
ट्रेनको चिया खाउँ।
अहिले एकछिनमा खाऊ न, अहिले लास्ट लास्टमा खाऊ न। So much variety over here, सबै चिज टन्न। लाइभ म्युजिक पनि गइरहेछ होइन एकदमै।
यहाँ छ त यो के हो? यो खानु न, खानु न।
होला
म त कान्छ त खै।
सकिसक्यो यहाँ।
आम्मामा साह्रै धेरै भेराइटिजहरू चाहिँ रहेछ। जे होस् राम्रो छ।
त्यो हात्ती त लडाइसक्यो त।
हात्ती चाहिँ लडिसकेको छ भित्र बाहिर होइन, उठ्न उठ्ला जस्तो हुँदो रहेछ। खाइदिनु न।
चाट चाट पापडी चाट बने दामी बनेको छ।
ए जेरी खाने नारा के हो?
साह्रो गुलियो रहेछ आज, पेट भुल्यो होला हौ कता।
आज गुलियोले पेट सबै भुल्यो। के भयो हो तिमीहरू, तँलाई के भइरहेछ टाइपको। 1 2 3 ठाउँमा एक एकवटा।
मालपुवा खायो भने त राति सुत्नु सक्दैन नि त।
ल यो लिएर आउँछु नि। ए पोख सेट के भयो?
के भयो भयो
टिस्यु पेपर भाइ, टिस्यु पेपर देऊ त,
ठीक है त दूसरा खाएंगे फिर।
टिस्यु पेपर देऊ न, टिस्यु पेपर यहाँ लाग्यो कपडा।
त छ्यासा हाल्नु पर्थ्यो होला है।
अँ ए हालिएन, खिचिएन नि।
अनि बाहिर खिच्दा पनि हुन्छ कि भाइसँग खिच्ने हो?
के चाहिँ होइन, जोडीको चाहिँ खिचिराख्दा हुन्थ्यो नि।
बाहिर
उयो ग्रुपमै खिच भाइ।
जाउँ त नि, स्टेज गएर एकपल्ट हाम्रो यहीँबाट म मान्छे खोजिहाल्छु, जाउँ स्टेजमा गएर एउटा फोटो खिचेर आउँ।
ल जाउँ, ल जाउँ त एउटा स्टेजमा फोटो खिच्ने अरे दाइ। भिडभाड कति छ त? धेरै छ हौ।
आएन?
अँ मोबाइल हुँदैन।
दाजु नमस्ते।
अब साथी हो, हामीले चाहिँ अंशुल भाइको बिहा पनि खाइयो होइन, बिहाभन्दा पनि धेरै चाहिँ रोटी खाइयो, मिठाई खाइयो।
अलिक पेट देखाउँ।
अब चाहिँ हामी जाँदैछौँ। हजुर
कुनै दाजुसँग पनि यसो हल्का
दाइसँग मैले बिदा मागेर हिँडेको अहिले।
फोटो खिचौँ कि एउटा फोटो खिचौँ कि?
अँ हजुर खिच्नु ल, नखिच्नु नखिच्नु, ढिलो भयो। ल जाउँ ल। अघि पङ्चर बनाइसकेको छ नि हात्ती मुलालाई हामी यस्तो क्याचाकुचुक पारिदिन्छौँ, यस्तो ठाउँ हो यो भनेको। सो गाइज अब चाहिँ हामी अंशुल भाइको बिहा पनि खाइयो। अब बिहा खाइसकेपछि त अब हामी किन यहाँ बसिरहनु होइन, त्यस कारणले गर्दाखेरि
बुहारीलाई घर छोड्ने हो कि नभने
के अरे घर छोड्ने बहिनीलाई ए तपाईँलाई रम्य
अब हामी चाहिँ बिदा माग्यौँ। ल ल छिटो न मलाई बिदा दिनु न। हजुर ल हस्, thank you.
सँगसँगै म पनि
दाजु ल
हस् ल thank you दाइ।
शुभयात्रा
एक रात भेट्नुपर्छ फेरि।
आज गाडी बिग्रिँदैन सिधै। ल बाई बाई है त। ल सो एकरा सर, अब तपाईँ र म फाइनली दुईजना मात्रै भयो होइन, अनि
1:45 बजी आउँछ।
2:15।
अब दुईजना तपाईँ र म घट्दै घट्दै अब तपाईँलाई ड्रप गरेपछि म एक्लै हुन्छु।
हामी 4-5 जनाबाट 2 जना भयौँ होइन।
अनि त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी अंशुल भाइको बिहा पनि सकेर so we are living now है।
अलिअलि सुगर
अलिअलि अलिअलि हो र, अलिअलि हो र
बढाएर होइन
टन्नै आम्माम कति धेरै भेराइटी है। सो
बाहिर पनि रहेछ त। यो चाहिँ पैसा लाग्छ होला।
है अरू चाहिँ सबै। सो अब हामी चाहिँ निस्किँदैछौँ। बब्बाल रहेछ बिहा पनि, बिहा भोज बब्बाल, भेराइटिज धेरै है।
भेराइटिज धेरै राम्रो।
है दिल्लीको अरे सकिगयो नि अनि टोली नै।
दिल्लीबाट रहेछ नि त टोलीहरू त, अनि दिल्लीको अरे त नेपाली बुझ्दैन रहेछ।
अँ नेपाली त भन्दै नबुझ्ने टोलीहरू थियो। र अब चाहिँ हामी
बुझिन्छ भन्ने हुन्छ दाइ, टुवा परिरहेको क्या टोलीहरू।
के भन्यो भने होइन,
हाँसो मात्रै भन्दै त्यो भएर चाहिँ इसारा बुझ्यो होला।
सो चाहिँ हामी निस्किँदैछ। र अब चाहिँ हामी तपाईँहरू हामी त सकेर हिँडेको त दाइ, भित्रै हुन्छ, ठ्याक्कै उहाँ गेटमै हुन्छ।
क्यान्सर हुँदैछ।
ल साथीभाइ जाने ल। अँ होइन परेकै होला जस्तो लाग्यो क्या, किनभने अघि त रविन दाइले त्यस्तै कुरा गर्थ्यो होइन। सो ल अघिल्ला सर अब आयो त हौ ट्र्याक्टर छेकै त हौ। अब चाहिँ हामी गाडी भएको ठाउँ पनि आइसक्यौँ र अब गाडीमा जान लागेको।
सर र म चाहिँ अहिले फर्किँदैछौँ। Ekraj sir here with me, होइन सर?
धुलाबारी यो देखाउन फेरि
ए धुलाबारीको हाम्रो यो धरहरा हो होइन, देख्दै हुनुहुन्छ यो धुलाबारी चोकको धरहरा, धुलारीको नौ तले धरहरा भने चाहिँ हो। काठमाडौँको हुन्थ्यो, यहाँ चाहिँ हाम्रो धुलाबारीमै भइसकिसक्यो। र अन्सुल भाइको बब्बाल पार्टी चाहिँ मा चाहिँ एटेन्ड गरेर आइयो।
रमाइलो।
आमा रमाइलो है, भेराइटिज धेर। कहाँको रहेछ अरे सर कुक, त्यो कुक पकाउनेहरू टोलीहरू?
दिल्लीको नि परिचय गरियो नि त एकछिन होइन।
दिल्ली, ए दिल्ली, हमारा घर दिल्ली है भनेको भन्दै थियो होइन, लेकिन नहीं समझता है हम लोग भन्थे, नेपाली भन्ने जिरो समझता है रहेछ।
के के त नेपाली जस्तै थियो केटीहरू है।
अँ सबैजना तिनीहरू थियो वेटरहरू त बिचरा, तर होइन रहेछ।
अब सहरमा केटीहरू नै धेरै थियो त नि।
हो त सबैजना प्रायः केटाहरू त तिनीहरू त्यसो अलिअलि पानीहरू खोइ के के बोक्ने मात्रै थिए। यो चाहिँ एसियन हाइवे बन्ने क्रममा छ। अहिले चाहिँ बाटोहरू पुरै डिस्टर्ब छ होइन सर, कति धेरै एकदम डाइभर्सन नै
डाइभर्सन धुलो, पानी आउँदा हिलो, पानी नआउँदा धुलो।
धुलो। त्यस एकराज सरलाई म घरमा उहाँको अफिसमा ड्रप गरिदिन्छु, त्यस पछाडि म चाहिँ हतार हतार गरेर छिटो त्यहाँ इन डिजाइन हो, उहाँको कार्यालय चाहिँ निजी कार्यालय चाहिँ इन डिजाइन हो।
इनडिजाइन पनि भनौँ न सर एकचोटि। इनडिजाइन।
तपाईँलाई ग्राफिक सम्बन्धी सम्पूर्ण कार्यहरू, डिजाइन सम्बन्धी सम्पूर्ण कार्यहरू गर्ने एकमात्र थलोको रूपमा इन डिजाइन बिर्ताबाट लिने गरिन्छ र उहाँ चाहिँ त्यसको मूल भट्ट हुनुहुन्छ होइन।
बास यति भए पुग्यो पुग्यो दाजु पुग्यो।
अब यति भएपछि मेरो दुई चारवटा डिजाइन फ्रीमा पनि बनिन्छ।
स्योर स्योर,
होइन सरी, I'm just kidding. तर एकराज सरले बिचरा एकदम राम्रोसँग गर्नुभएको छ। अहिले लगभग लगभग यतातिरको डिजाइनको सबै काम हेर्नु पऱ्यो भने पूर्वमा बिर्तामोडदेखि यता लगभग लगभग भनौँ न होइन, दमकतिर पनि जान्छ होला नि सर, भइरहेको हुन्छ।
अलिअलि कहिलेकाहीँ।
सबै कुराहरू चाहिँ उहाँले नै गर्नुहुन्छ, सबै डिजाइनहरू। त्यस कारणले गर्दा पनि उहाँको इन डिजाइनमा पनि भिजिट गर्नु होला उहाँ एकराज सर। अझ यो मेरो च्यानलको नाम लिएर जानु भने तपाईँलाई धेरै डिस्काउन्ट पनि हुन्छ होइन सर? विज्ञापन।
हो।
Bye bye. ल एकराज सरलाई पनि बाई बाई गरियो, ड्रप गरियो भने म चाहिँ अब घरतिर लागेँ। घरमा म्यामले कुरिराख्नु भएको छ र उहाँलाई अब लिएर फेरि बर्दो जानु छ, त्यो भएर पनि हो। त्यहाँ पर त एकदमै अब पार्टी पनि बब्बालै थियो, अनि पार्टी खाएर हामी चाहिँ अब अगाडि आयौँ, छिटै आयौँ भनेको मतलब किनभने अब कामहरू थियो, अनि कामभन्दा पनि अब बर्दो जानुपर्ने भएकोले गर्दा अलिक छिटै आएको र म चाहिँ अहिले घर जाँदैछु गाइज। अब घर आइसकेँ, घरमा सबैजना कुरिरहेछन् जस्तो लागेको छ र अब चाहिँ हामी घर माथि जान्छौँ। सो गाइज म चाहिँ बर्दो आइसकेँ। आजको दिनहरू पनि यसरी नै बित्यो। अंशुल भाइको बिहेमा गयो अनि हतार हतार गरेर फेरि यहाँ आइसक्यो। सो आजको भिडियो म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। थुजुसे, बाई बाई।